अगाडि जगमा जार पनि छ हाम्रोतिर, सोराईको छोरी परियो, जार सारहरू पनि अलिअलि चल्छ है, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ।
अब मिनाले चाहिँ जार खान्छ धेर होइन। अब
ल जिन्दगानीमा कोदो रोप्दैछ हाम्रो डिसमा बहिनीले।
गानीमा कोदो रोप्दैछौँ।
हजुर, यहाँ कोदो रोप्दैछौँ, आउनु है जार रक्सी खानु कोदोको।
मर्ने बेला भइसक्यो, खै बाँचिन्छ बाँचिँदैन। अनि खोइ
बाँच्नु त हुन्छ तर अलिक बुढेसकाल लागिसक्यो नि त। कति
चार पल्ट टेक्दै भए पनि घिसिदिन्छु होला हौ साइला।
70 वर्ष।
आमाले बुढियाले कुन दिन पछाडि मार्ने हो कि कुखुरा पछारेर मारे जस्तो।
गोठे कुकुर यो पनि 18 वर्ष, अब 19 वर्ष लाग्दैछ, 18 पुगेर पनि 19 वर्षमा छ। ल थुक्पा लाएँ साथीहरू। हो अब चाहिँ साथीहरू सुप पनि उम्लिसक्यो। अब खेतलोहरूलाई बोलाएर दिने हो। ल थुक्पा पस्किँदै हुनुहुन्छ हाम्रो आमाले। आज थुक्पाको खाजा मैले पकाएको बनाएको।
यता नै अन्त नि उता।
ल मेरो भदैनी ज्यूलाई।
ओहो, यो त अनि राईको छोरी हो, नानी हुन्छ त।
हेलो है दर्शन, नमस्ते साथीहरू, फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। तपाईँहरू के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला, कहीँ कतै कोदो रोप्दै हुनुहुन्छ होला, कहीँ आलु खन्दै हुनुहुन्छ होला, कतै खेत पनि गोड्ने सिजन भइसकेको छ होला। साथीहरू व्यस्त हुनुहुन्छ होला। मेरो थोरै भिडियोहरू साथ दिनु होला। आज म पनि सानो भिडियो बनाउँदैछु। अब कोदोबारी मकैबारीभित्रमा कोदो रोप्दैछौँ। हाम्रोतिर साउन लागिरहेछ, कोदो रोप्ने धमाधम छ हाम्रो सेखुवा गाउँमा चाहिँ। तपाईँहरूकोतिर सकिसक्नु भइसक्यो होला, कतै कतै रोप्दै हुनुहुन्छ होला। भन्दा अब कोदोबारीतिर हामी जाँदैछौँ, कोदो रोप्दैछौँ। हाम्रो गाउँमा यतिर उग्रिरहेछ, हल्का घाम लागिरहेछ त सफा दिन छ यतिखेर, पानी परेको छैन, 2-4 दिन भइसक्यो। तपाईँहरूकोतिर पनि त्यस्तै होला कि पर्दैछ, कमेन्टमा लेख्नु होला त्यसमा। भन्दै अब कोदो रोप्न जाउँ है त। अब हामी हाम्रो कोदोबारी यता छ, कोदो रोप्ने कोदो धमाधम रोपाइ छ हाम्रो ठाउँमा, हाम्रो सेखुवा गाउँमा। घाँसबारी छन्, हामी जाँदैछौँ कोदोबारी। खै मेलो फाड्ने मान्छे त छैन नि त आज। राम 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 बुढाबुढी खन्दै रहेछन् यहाँ।
कहाँ मैले भनेको
ओ भाग है। ए बुढीले यत्रो मेलो ल्याएछ, बुढाले पल्लो छेउमा रहेछ। अल्छी गर।
बुढी त बुढी को बुढी
ओ अन्तरे भाइको यता कोदो रोप्दैछन्
ल भएन त, युट्युब च्यानलै बढ्दैन त,
यसरी। ल यस्तै छ कोदो रोपाइ हाम्रोतिरको कोदो रोपाइ
मान्छे मात्रै हाँस्छ।
हाई, म चाहिँ मिना राई।
अगाडि जगमा जार पनि छ हाम्रोतिर, सोराईको छोरी परियो, जार सारहरू पनि अलिअलि चल्छ है, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ।
अब मिनाले चाहिँ जार खान्छ धेर होइन। अब फेरि एक दुई दिनपछि मिना राईको च्यानल पनि आउँछ। मुख पनि फाटेको रहेछ।
मुख फाटा रे हामी राईको छोरा छोरी परियो, त्यही भएर जारहरू चल्छ। यसो कोदोको यही रोपेको कोदोको झार
दिदी जार नखानु नि
पैसा पुगेको छ अहिले। यस्तै छ है हाम्रो गाउँघरतिर रोपाइहरू। तपाईँहरूकोतिर कस्तो चल्छ है? गम्बुट लगाएर कोदो रोपिँदैछ
कान्छी यो उकालो राख्नु पस्दैन होला यसो यसो
उपर।
म त गिलास अलि बचाउनु।
यस्तै छ हाम्रोतिरको कोदो रोपाइ। तपाईँहरूकोतिर कसरी रोप्नुहुन्छ? सबै मकै फाँडेर कहीँ कतै त रोप्नुहुन्छ होला, कतै मकैबारीभित्रै रोप्नुहुन्छ होला तपाईँहरूकोतिर। हाम्रोतिर चाहिँ एकदम मकैबारीभित्र मकै मसिनै छ, हरियै छ, फलेकै छैन।
यस्तै छ। ल जिन्दगानीमा कोदो रोप्दैछ हाम्रो डिसमा बहिनीले।
जिन्दगानीमा कोदो रोप्दैछौँ।
हजुर, यहाँ कोदो रोप्दैछौँ, आउनु है जार रक्सी खानु कोदोको।
ल मेलो त खतरा लाँदो रहेछ त, हेरौँ त।
यहाँ हेर्नु, मुसाको पुच्छर जस्तो लानुपर्छ मेलो।
ए बुझेर मेलो त छोडिदिएको छ, यता दाजु जान्छ भनेर म यता रोप्दै रोप्दै अब कुनै जान पुग्ने हो।
बिउ हाम्रो यस्ता छन्। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होला नि हाम्रो भिडियो।
कस्तो छ नि जुम गरिदिनु न हौ।
यसो घन्टी पनि बजाइदिनु है एकचोटि,
मैले सुरीहरूकोमा यस्तो दामी भिडियो बनाएको थिएँ तर नरिमाया थियो र पो त।
लाईक कमेन्ट दिनुहोस्। हामी यस्तो मकैबारीमा कोदो रोप्दैछौँ, तपाईँहरूकोतिर रोपिसक्नुभयो होला।
कमेन्ट होइन, कमेन्ट।
र हेरको यस्तै चल्छ, के गर्नु।
भिडियो गर्ने बेला अगाडि अगाडि आउँछ अनि पछाडि चाहिँ फेरि नलगाऊ नलगाऊ भन्छ।
कस्तो दामी छ है मेरो बिउ।
नाना ल तपाईँ पनि निस्किनुहोस् न यता।
हजुर
अब आगोदेखि त सक्नुहुन्छ सक्नुहुन्न रोप्नु पनि।
खोइ अब मर्ने बेला भइसक्यो, खोइ बाँचिन्छ बाँचिँदैन। अनि खोइ
बाँच्नु त हुन्छ, तर अलिक बुढेसकाल लागिसक्यो नि त। कति
चार पल्ट टेक्दै भए पनि घिसिदिन्छु होला हौ साइला।
70 वर्ष पुगिसक्नुभयो
पुगे त अनि अब
अनि यसपालिदेखि पुग्नुहुन्छ होइन?
अहो म पनि पुगेँ है 80 वर्ष चाहिँ, जे भए पनि।
यता यहाँ मेरो भदैनी छ, 20 वर्षको छ, 80 वर्ष भन्छ।
यता पैसा हुनुहुन्छ, पैसालाई नै लपारिदिउँ कि के हो कोदो बारीमै।
उपरबाट हेर्दैछ भाइले चाहिँ।
सासहरूको छेउमा 80 वर्ष पुग्यो भन्नु लाज हुँदैन।
लु भयो है जिन्दगी त।
ल अब यस्तै छ कोदो रोपाइ। मैले मेलो खुदिदिएँ, अब कराउने हो मलाई।
अब यसको तुम्बा बनाएर खान पर्छ, नडराउनु न।
यताको मेलो खन्ने हो, मेलो खन्ने मान्छे यता बसिरहेछ। यत्रोजनालाई मेलो पुऱ्याउँछन् नि। परमा भन्ने भए चाहिँ मेलो खन्ने चाहिँ यता भन्दा हुन्छ हाम्रो भाइलाई।
दाजु नमस्कार न। हेलो गाइजहरू भन्नु न।
कोदोको बिउको टुप्पी पनि काटेको छ अर्को भएर।
टोपी कत्रो सानो यस्तो चट्ट काटिदिएको।
अब म चाहिँ खाजा बनाउन लागेँ मासतिर।
मिठो पकाउनु खाजा।
अब खाजा पनि साथीहरूलाई कतिको मिठो हुन्छ भरे कमेन्टमा आउँछ। यहाँनिर चाहिँ हाम्रो बाबाले चाहिँ घाँस फाँड्नु हुँदैछ मेलो, अघि हुनुहुन्न थियो, अहिले आएर फाँड्दै हुनुहुन्छ।
तल घाँस काट्दैछु, तर कुखुराको मरे चल्ला जस्तै च्याप च्याप गर्ने जस्तै भयो। आमाले बुढियाले कुन दिन पछाडि मार्ने हो कि कुखुरा पछारेर मारे जस्तो।
यहाँनिर अब कति 82 83 वर्ष लाग्नु हुँदैछ, 82 83 वर्ष, ए 73 वर्ष, 73 वर्ष है,
ल 73
73 वर्ष लाग्नुभयो मेरो बाबा चाहिँ। साथीहरू आज पनि गर्नुहुन्छ, गाई पाल्नु भएको छ मेरो बाबाले, अझै पनि पहिलेदेखि नै पाल्नु भएको। ल यस्तै छ। आमा चाहिँ कता जानुभयो घरतिरै?
घरतिर छ आमा, जा छिटो कराउँछ आमाले।
ल अब म अब खाजा बनाउनु लागेँ मासतिर। म चाहिँ साथीहरू अहिले घरमा आइरहेको छु। यो हाम्रो गोठे कुकुर, यो पनि 18 वर्ष, अब 19 वर्ष लाग्दैछ, 18 पुगेर पनि 19 वर्षमा छ। यो आँखा नि देख्दैन, कान पनि सुन्दैन, त्यति राम्रो, मान्छे नि चिन्दैन, बुढो भइसकिरहेछ। यसलाई नि खसी पारा खसी जस्तै बलियो थियो पहिले त, अब त अलिक लुते भइसक्यो, बुढो भइसक्यो। यो नि 18 वर्ष पुरानो कुकुर। म चाहिँ अब यहीँ खाजा बसाउनु पर्ने भन्नुहुन्छ मेरो आमाले। आमा चाहिँ ऊ पर चारो लाउँदै हुनुहुन्छ सुँगुर खोरमा। यो हाम्रो माछा पोखरी, उहाँ चारो सुँगुरलाई चारो लाएर आउनुहुन्छ। म चाहिँ भनेको अब यहाँनिर आगो फुक्नु पर्नेछ। यो मेरो बाबाले बनाउँदै गर्नुभएको मौरीको डुँड। अब यहाँ आगो बाल्ने हो अनि थुक्पा उसिन्नु पर्ने अरे आज। ल यतिखेर चाहिँ मैले आगो बालेको छु। अब यहाँनिर बसाउनु पर्ने छ थुक्पाको पानी।
अब म चाहिँ पानी लिएर बसाउँदैछु। पानी यहाँ यो थुक्पा उसिन्ने पानी, यहाँ चाहिँ थुक्पा उसिन्नलाई पानी बसाएको छु साथीहरू। अब थुक्पा पकाउनु पर्छ, हेर्दै रहनुलाई। अब चाहिँ पानी उम्ल्यो, थुक्पा हाल्छु साथीहरू। ल थुक्पा लाएँ साथीहरू। ल अब थुक्पा पाक्यो साथीहरू, अब यसलाई उचाल्ने हो। ल अब सुप पकाउन आँटेको छु, चाउचाउको झोल।
हो अब चाहिँ साथीहरू सुप पनि उम्लिसक्यो। अब खेतालाहरूलाई बोलाएर दिने हो। चाउचाउको सुप मैले पकाएको कस्तो छ, अब खेतालाले टेस्ट लिनेछन् कस्तो छ भन्ने छ है साथीहरू। अब म भित्र लान्छु यसलाई। ल लगेँ मैले साथीहरू, के के हो। ल मैले यहाँ ल्याइदिएँ, अब यहाँभित्र छ। ल यहाँ छ है, खेताला लिएर आएँ। ल यहाँ छ थुक्पा सुप। ल अब हामी खाजा खान्छौँ है त साथीहरू। यहाँ लिएर मैले राखिसकेँ सुप र थुक्पा। अब भाग लाएर खाने। ल थुक्पा पस्किँदै हुनुहुन्छ हाम्रो आमाले। खाजा थुक्पाको खाजा मैले पकाएको। अब कस्तो हुन्छ,
चारीमा लैजाउँ हाले
अब अरूले के के खाने हुन्, कस्तो मुख मिठाउने हुन् कि मुख बिगार्ने हुन्।
बिहार हो कि के हो?
यहाँ पनि रहेछ खाजा, यो डिसमालाई अरे।
हजुर म खाइहाल्छु।
ए
ल्याउनु यहाँ, ल्याउनु यहाँ, के लुकाएको
डिसमालाई ठाडो घाँटी लाउँछ अरे।
त्यसो भने माटो पसेको छ।
लैजान यस्तो रन्थालीहरूले डिसमाको यो कोसेली भन्नु
तपाईँहरूले आफै लानु।
राखा चुप्पै भन्दै अब यहाँ
अन्तरी फुप्पै नेने नातिमा आइज त तल बाबालाई लगिदिए, एउटा चम्ची पनि लगाइदिए।
खेतालालाई
ए चम्ची यही छ,
यो कोदो रोप्नेलाई
म त ए आलु पो होला भने त।
आलु त उसिनिनँ मैले त।
यहाँ लैजाउँछु आलु।
ल
खाउला आलु।
ने त्यसमा
ल बिचमाले पनि लाग्यो पायो।
एउटा चम्ची पाउनु पर्यो अब।
चम्चीको भेट छैन क्यार, बाउको पो दिस क्यार नि
ए त्यो ठुलो गयो हुन्छ।
हुन्छ।
ल यो आजको खन्ने मान्छेलाई लाइटै बलेन हौ, के भयो।
त्यो मासु ठिकै भयो भन्दैछु नि, खसी पनि छ कि?
ल यहाँ खानेलाई रक्सी।
खसी होइन उहाँ पाइने
ओहो, हाम्रा खाजा त नि बबाल रहेछ त।
ए मैले खाजा बनाएको।
यता नै अन्त नि उता
हस्।
ल मेरो भदैनीज्यूलाई।
ओहो, यो त अनि राईको छोरी हो, नानी हुन्छ त। छ्या, त्यस्तो चाहिँ नगर्नु है, मलाई चिलाउँछ।
ल ल ल मेरो भदैनीलाई यो पनि
किन यो चाहिँ के हो? चान मासु पनि छ?
छ नि
अब राँगाको कि खसीको? टिप्पा पो बस्नुहुन्छ होला है यहाँ त।
खसीको। उता उता भुइँमा बस्नु नि।
खोइ ऊ सुन
खानाले धेरै
ल कस्तो भयो आजको खाजा? मैले पकाएको छैन होला।
एकदम ठिक छ है।
उता अनि
डिसमा
तर चिया चाहिँ तातो पकाउनु भएछ
को कसको त?
डिसमा कस्तो छ?
नि त तपाईँले।
एकदम good, very good,
very good भयो क्या, भेरी गुड भयो। अन्त रे भाइ कस्तो भयो?
very good भन न तपाईँ पनि। लाइक हानिदिनु उल्टो कि सोल्टो?
भेडा हो कि बाख्रा
मिठो भयो।
सबैभन्दा धेरै चाहिँ म छ नि। म त फेरि खानुमा त फेरि ठुला आउँछ नि त भाइ।
ठुलो थालमा ल
कता भयो सुँगुरी त अहिले त भन्नु नि साह्रो काटेर आउँछ
थपुङ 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 है, थपुङ है
थाहा नै
धार
बुढाबुढीले नमस्कार गरिदिएर है। ए म त अहिले माग्छु दिनमा। ए यो पनि धेर भयो जस्तो लाग्यो, हिजो टन्नै खाएको, खाउँ खाउँदै लागेको थिएन, लगाइदिनु भएछ।
लु म त यो छोड्छु नै धेर भयो ने।
त रक्सी थपिदिनु। अब
ए
हामी चाहिँ खाजा खाइसकेर आएको, कुहिरो पनि लाग्यो, हल्का हल्का पानी पनि पर्यो। अहिले खुल्ला थियो। यो ठुलो टारमा दुईजनाले खन्दैछन्। ठुलो टारमा नसकी नसकी यता ल्याउँदै हुनुहुन्छ। रोप्दै रोप्दै तल डिलमुनि झरियो भने रोड। म डिलमाथिबाट हेर्दैछु। रमित
काम गर्दिनँ भन्नु न,
काम गर्दिनँ, ऊ तलबाट यता हेर भने फेरि तल्लो गएर उछिटी झर्छ है त्यहाँबाट त।
हेर्नु पनि परेको छैन तपाईँको खत्रो अनुहारहरू।
तपाईँहरूकोतिर यस्तो गरा छैन होला, हाम्रोतिर त यस्तै टारहरू छ ठुल्ठुलो। लडी झऱ्यो भने माथि एकैचोटि स्वर्गमा पुग्ने।
भने उँधो मुन्टो गऱ्यो भने ठाडो फुटाइदिन्छ है बाबु।
हाम्रो यस्तै छ सेखुवा गाउँको भिर, अक्कडको भिर। ऊ तल्लो गएर रोड, माथिल्लो गएर यस्तो भिर
पार्टीको छैन त क्यारे,
यस्तै छ।
निक्लिन्छ बोसो
कुहिरो लागिरहेछ पुरै अहिले। यति बेला हल्का पानी परेको थियो अघि, अहिले रहिसक्यो।
खर्लामा चलाउनु त यहाँ
अहिले त जानु हाम्रो पनि त झारेको होला पुष्पाले।
ल अब हामी पनि घर जाने बेला भयो, बिउ पनि सक्न आँट्यो आजको मैजा र कुहिरो घारीमा।
छोरी भनेको थाहा छैन।
अब यसरी कोदो रोपिसक्यो, अब बिदा हुन्छौँ हामी पनि आजको भिडियोबाट।